बिना स्वतन्त्र प्रेसले प्रजातन्त्रको सुदृढीकरण हुँदैन, प्रजातन्त्र बाँच्दैन, प्रजातन्त्र बलियो हुँदैन। त्यस्तै प्रजातान्त्रिक अधिकारहरू लेख्ने, बोल्ने र अभिव्यक्ति स्वतन्त्रता लगायतका कुराहरू जुन देशमा घट्दै हट्दै जान्छ त्यहाँ पत्रकारिता फ्री प्रेस कमजोर हुन्छ। त्यसैले प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हाम्रो पार्टीले हाम्रो सरकार भएको बेला कहिले पनि हामीले प्रेसमाथि आक्रमण गरेनौँ, प्रेसमाथि हस्तक्षेप गरेनौँ, प्रेसमाथि हामीले कहिल्यै पनि यो चाहिँ नि जतिसुकै विरोधी कुरा लेखे पनि, जतिसुकै ठुलो आलोचना गरे पनि हामीले चाहिँ नि सहजतासँग लिने हाम्रो चाहिँ नि पार्टीको नीति छ। हाम्रो सरकार हुँदाखेरि हाम्रो त्यही हो। त्यसकारण चाहिँ नि यो असहिष्णु जो सरकार छ यो चाहिँ नि आलोचना सुन्न सक्दैन, आलोचना सुन्न चाहँदैन र त्यसकारण चाहिँ नि यो प्रेसलाई कमजोर गर्ने जो विधेयक ल्याउनु खोजिरहेको छ, हामी कुनै पनि हालतमा यसलाई मान्ने छैनौँ। हाम्रो पार्टीले फेरि आन्दोलन गर्नु पऱ्यो भने गर्नेछ, तर हामी कुनै पनि किसिमले प्रेसलाई कुण्ठित गर्ने काम, प्रेसको अधिकारलाई खोज्ने काम हामी कहिले पनि सहयोग गर्न सक्दैनौँ। हामी विरोध गर्ने छोड्ने विश्वास दिलाउन चाहन्छु। अब धेरै मैले के भन्नु छैन, पर अर्को ठाउँमा पनि जानुपर्ने हुनाले सुदूरपश्चिम अझ यो महेन्द्रनगर त यो वास्तवमा भन्ने हो भने यो इन्डिया जाने ढोका नै हो। अब जो पुल बन्दैछ त्यो पुलको पनि उद्घाटन मैले नै गरेको हुँ। पुल बनिसकेपछि शिलान्यास गरेको, सरी शिलान्यास बन्दैछ, पुल त बनिसकेपछि यो अत्यन्तै सजिलो हुन्छ यहाँबाट चाहिँ जानका लागि। त्यस पछाडि चाहिँ नि यो यहाँबाट दिल्लीसम्म पनि सबभन्दा छोटो बाटो हुनसक्छ। त्यसरी चाहिँ नि यो महत्त्वपूर्ण जिल्ला छ, यो जिल्लाका धेरै ठुलो भविष्य छ र त्यसैले चाहिँ नि यो ठाउँ भोलिका दिनमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ। त्यसका लागि विकासका पूर्वाधारहरू पनि खडा हुनेछन्, अझ बढी विकास हुनेछ। अहिले यिनले चाहिँ नि ओली सरकारले हाम्रा नेपाली काङ्ग्रेसले सुरु गरेका कामहरू सम्पूर्ण रोक्न खोजिरहेको छ। सम्पूर्ण अधिकारहरू चाहिँ नि यहाँ न पुल न पुलिस हो, बाटो साटो सबै बन्द गरेको छ र प्रदेशसित पैसा छैन, प्रदेशलाई दिएर प्रदेशका आफू नै चलाउनु त मुस्किल छ, प्रदेशले सरकार चलाउनुहुन्छ भन्नेले कहाँबाट पैसा प्रदेशले ल्याउँछ, प्रदेशमा दिएर काम नगर भनेको हो। त्यस कारण चाहिँ पनि यो सुदूरपश्चिम उसै पनि विकासमा पछाडि परेको ठाउँ, त्यसमा पनि ओलीले सबैभन्दा बढी चाहिँ ठुलो यो चाहिँ बजेट घटाएर सुदूरपश्चिमको विकासमा हानि गरेको छ। विकासमा जो चाहिँ नि महत्त्वपूर्ण योजनाहरू पनि घटाएको छ। त्यो चाहिँ हामीले कुनै पनि हालतमा सहने छैनौँ, हामी मान्ने छैनौँ। र अन्तमा चाहिँ यहाँ जो तपाईँहरूको चाहिँ प्रेस युनियनको जो यो जिल्लाको सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।